अब अहिले हेरेको हेरे हेरेको हेरे, अब यता लाग्यो, अब यो हाइब्रिड सङ्गीततिर लाग्थ्यो जनताहरू। म पनि भन्छु हर्क साम्पाङलाई चाहिँ च्यापौँ है, सबैले च्यापौँ, किन काम गर्ने मान्छेलाई चाहिँ निमित्याङ नै बनाउनु पर्छ है। किनभने अब हामी गफ गरेर खाने हो, हामी भनेको चाहिँ यसो चाहिँ हल्ला खल्ला गर्ने होइन, कुर्सीमा बस्ने, चारटा हाहा गर्ने, चिया खाने।
श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भयो हो।
यदि हर्क साम्पाङले साँच्चै नै जनश्रमदानको नाममा डोर हाजिर गराएर पैसा असुली गरेको प्रमाणित भयो भने त्यसको कारवाही हर्क साम्पाङले भोग्नुपर्छ। यदि होइन, यो आरोप मात्रै हो भने र त्यो प्रमाणित भएन भनेदेखि त्यसको फेरि चाहिँ सजाय रामकुमारी झाँक्रीले भोग्नुपर्छ। यो दुईटै कुरा छ। यदि गैर कानुनी ढङ्गले हर्क साम्पाङले काम लगाएर हर्क साम्पाङले पैसा कमाएर स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ नगरको पैसा महानगरको पैसा राखेको रहेछ भनेदेखि हर्क साम्पाङलाई त्यहाँ बरको रूपमा ल्याएर झुन्ड्याउनुपर्छ। यदि रामकुमारी झाँक्रीले त्यो गलत बोलेको हर्क साम्पाङ जस्तो एउटा काम गर्ने कर्मशील मानिसको मनोबल गिराउने काम गरेको हो भनेदेखि त्यही सजाय रामकुमारी झाँक्रीलाई हुनुपर्छ। होइन भने कसैलाई काखा कसैलाई पाखा हुनु हुँदैन होइन। हामीले न्यायको तराजुमा, न्यायको चाहिँ तराजुमा राखेर हेर्नुपर्छ। आज हर्क साम्पाङले धरानलाई जुन हिसाबले उसले काम गरेको, श्रम गरेको होइन, उसले चाहिँ बेसार फ्याक्ट्री खोलेको छ, मुद्दा हालिराखेको छ, उसलाई साबुन फ्याक्ट्री खोल्न खोज्छ बिचरा, मुद्दा हाल्छ, त्यहाँ एउटा काम गर्न खोज्छ, श्रम पार्क खोल्न खोज्छ, त्यहाँ मुद्दा हाल्छ। यो गर्नु खोजिएको चाहिँ के हो त? हामी नेपाली जनताले पनि बोल्नु पऱ्यो क्या। अब चाहिँ यदि हर्क साम्पाङले त्यहाँनिर श्रम गर्नु हुँदैन, कसले ढुङ्गा बोक्न लाए, किन काम गरेको होइन, किन चाहिँ गर्न पर्यो कि त भन्नु पर्यो होइन। मजाले कुर्सीमा बसेर फरकुटी लाउने, ठ्याक्क कमिसन बुझ्ने, काठमाडौँमा महल ठडाउने, चुप्प लागेर बस्ने, राज्यको ढुकुटीको पैसा गम गम खाने भन्नु पर्यो। अथवा भन्नु खोजेको त्यही त होला नि अब होइन। किन श्रम गर्दाखेरि ऊमाथि आपत्ति जनाउनु भनेको चाहिँ ए बसेर खा, कमिसन खा, काठमाडौँमा प्राडो पचेर गाडी किन, तेरो शाखा सन्तानलाई देश विदेशमा पढा, महँगो महँगो विश्वविद्यालयमा पढा, किन तैँले त्यहाँ काम गर्नु परेको, किन कटु लाएर, किन बोरा ओढेर चाहिँ त काम गर्नु परेको भन्नु खोजेको त्यो होला। तर हर्क साम्पाङको ब्रह्मले के देख्यो भने यो देश हर्क साम्पाङ जस्तो एउटा श्रमजीवी मान्छे, परिश्रमीजीवी मान्छेलाई सबैले गर्नुपर्छ, हर्क साम्पाङ जस्तो बन्नुपर्छ पो भन्नुपर्छ त। मलाई लाग्छ रामकुमारी झाँक्रीजीहरू, कोमल ओलीजीहरू जस्तो एउटा यस्तो आशा लाग्दो नेताहरू हुनुहुन्छ उहाँ। देशको मियो, अब युवाहरूको युथहरूको त उहाँहरू भरोसिलो नेता भयो त। उहाँहरूले नै हर्क साम्पाङ जस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साही गर्नु हुँदैन। आफ्नो घर अगाडि थुक्ने, खकार फाल्ने, हाच्छिउँ गरेर त्यो सिगान फाल्ने मान्छेहरूले हर्क साम्पाङले धरानलाई स्वर्ग जस्तो बनाएको त कहाँ देख्न सक्छ त? त्यो त स्वाभाविक छ नि त। र सक्नुहुन्छ भने तपाईँ पनि लाग्दिनुहोस्, काम गरौँ न, काम त गर्नु, मलाई पनि काम गर्नु मन लाग्छ, म पनि जान्छु होइन। राम्रो देश बन्छ भने किन चाहिँ हर्क होस् कि रामे होस् कि धने होस् कि श्यामे होस्, जसले काम गर्छ जाउँ न यार, गरिदिउँ न। तर काठमाडौँमा मान्छेहरू कस्तो छन् भनेदेखि आफू बसेको गेटमा ढोकाको अगाडि यति झार पलाइरहेको हुन्छ, त्यो झार नाघेर जान्छ, झार उखेलेर फाल्दैन, अनि उनीहरू नै कुरा गर्छ त्यो हर्क साम्पाङ फटायो, त्यो हर्क साम्पाङ बौलायो, त्यो हर्क साम्पाङले चाहिँ नि समाज भाँड्यो, समाज बिगार्यो, विदेशै जाउँला, भोकै मरौँला, भिरबाटै झरौँला, खोलामै बगौँला, तर उहाँहरूलाई नै भोट हाल्ने भनेर बसेका जनताहरू छन्। यो अन्तर्राष्ट्रिय मुद्दा हो। यो चाहिँ तीर्थ भट्टराईले चाहिँ नै उठाउनु पर्ने मुद्दा होइन, यो राष्ट्रले नै उठाउनु पर्ने मुद्दा हो। माओवादीको मान्छेको घरमा चाहिँ बाँदरले गएर मकै खाँदैन होला, लुडाउँदैन। एमालेको घरमा चाहिँ गएर बाँदरले उनीहरूको चाहिँ बारी यो एमालेको भनेर सुरक्षित राख्छ त? राख्दैन नि। असर सबैलाई पर्छ। अब एकचोटि सबै भस्म हुनुपर्छ, सबै खरानी हुनुपर्छ, सबै सकिनुपर्छ।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ चर्चित सङ्गीतकार, वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। उहाँ सङ्गीत मात्रै गर्नुहुन्न, देशको लागि बुलन्द आवाज, राजनीतिक विषयमा पनि जानकार हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ दाइ आजभोलि?
अब आजभोलि यही हो, समाजलाई हेऱ्यो, यता बाजेको, यता बिग्रेको, यता सकिएको, यता बट्टारिएको, यता हानाहान, उता आमामामा गेजाङ गेजाङ, अनि आफ्नो सङ्गीत कर्म, नियमित रेकर्डिङहरू, आफ्नो म्युजिक कम्पोजिसनहरू, अनि सामाजिक यो राजनीति, सामाजिक राजनीति, यो सारा कुराहरूले चाहिँ नि विभत्स यो कुरूप भइसक्यो क्या हाम्रो समाजै।
हजुर। समाज।
त्यो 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 हेर्दा हेर्दा अब आफू पनि एक किसिमले ऊ जस्तो भइसक्यो, अर्ध पागल जस्तो क्या, समाजै त्यस्तो भइसक्यो क्या। अब त्यो त्यो यही छ अहिलेको दिनचर्या।
जस्तै तपाईँहरूको मेयर दिक्तेल रूपाकोट मजुवागढीका मेयर तीर्थ भट्टराई चाहिँ यतिखेर आन्दोलन हुनुहुन्छ होइन दाइ माइतीघरमा, तपाईँ पनि जानुभएछ, साइन सुरुमै हान्नुभएको रहेछ त्यहाँ।
हो हो हो। अब म 3 दिनको उहाँको सत्याग्रहमा 2 दिन गएँ।
हजुर।
आज चाहिँ म छुटेँ, किनभने म आज अर्कै काममा थिएँ, अर्कै चाहिँ मनोदशामा थिएँ। तर मेयर तीर्थ भट्टराईले जुन इस्यु उठाएर चाहिँ उनी सत्याग्रहमा बसेका छन्, त्यो इस्यु ग्लोबल इस्यु हो।
हजुर।
त्यो एउटा दिक्तेल नगरपालिकाको इस्यु मात्रै होइन, त्यो त्यहाँको जनतालाई मात्रै भएको समस्या होइन। त्यो समस्या आम नेपाली जनताहरूको, आम नेपाली नगरपालिकाको, आम नेपाली गाउँपालिकाको समस्या हो त्यो। होला त्यो समस्या सहर अलिकति कम होला, तर बढी जसो गाउँ, खास गरेर स्थानीय उत्पादनलाई, स्थानीय सामग्रीलाई, स्थानीय चाहिँ त्यहाँको कच्चा पदार्थहरूलाई, त्यहाँको चाहिँ चिजलाई चाहिँ राज्यले नीतिगत रूपमा नै त्यसलाई सम्बोधन गर्नुपर्ने। किन यस्तो कानुन छ यहाँ कि यता कानुन उता कानुन। मैले हर्क साम्पाङजीले भनेको मैले गीत गाइरहेको सुनेको थिएँ, यो गरे पनि कानुनले छेक्ने मुद्दा हाल्ने, त्यो गरे पनि कानुनले छेक्ने मुद्दा हाल्ने।
हजुर। हजुर।
गाउँमा स्थानीय रक्सी उत्पादन गर्यो, पुलिस प्रशासन गएर पोखाइदिने, कारबाही गर्ने, चाहिँ जेल हाल्ने। गाउँमा गाँजा रोप्यो, अरू विदेशीहरूले त्यही गाँजाबाट चाहिँ नि करोडौँ रुपियाँ कमाइरहेछ, तेल बनाएर गाँजाको विभिन्न औषधि बनाएर चाहिँ बेचिरहेछ। नेपालमा चाहिँ प्रहरी प्रशासन गएर चाहिँ गाँजाको बाली नै ध्वस्त गर्ने। अब गाउँमा अहिले मेरो मात्रै 2 हप्ता अगाडि मेरो दिक्तेल सोलमा चाहिँ वडा नम्बर 2 मा पर्छ मेरो घर, त्यहाँ चाहिँ मेरो टारबारी छ, त्यहाँ टारबारी मुलाखतम दुईवटा बारीमा चाहिँ नि मकै लगभग 1000 घोगा मकै चाहिँ 500वटा बाँदर आएर 2 मिनटमा स्वाहा बनाइदियो।
हजुर।
त्यहाँ कसले जिम्मेवारी लिने?
कसले जिम्मेवारी लिने त अब?
त्यहाँ मैले फोन गरेँ स्थानीय सरकारलाई, त्यहाँको हाम्रो गाउँ के वडाको वडाध्यक्ष ध्रुव विक्रमज्यूलाई मैले फोन गरेँ, वडाध्यक्षज्यू मेरो त बाँदरले सत्यानाश गर्यो, अब यसको क्षतिपूर्तिको के छ व्यवस्था, वा त्यो बाँदरलाई कसरी तलाउने भन्दाखेरि उहाँले मलाई भन्नुभयो अब बसाइँ सरेर जाने त, किनभने हामीले बाँदरलाई छुन पनि पाइँदैन, किनभने सरकारले यो क्षतिपूर्ति पनि दिँदैन, केही पनि गर्दैन। त्यसले गर्दा अब गाउँमा जनता किसान सबै उठिबास हुने हो। सरकारले जबसम्म नीति बनाउँदैन, जबसम्म किसानको स्थानीय रैथाने चाहिँ त्यहाँको उत्पादनको जबसम्म सरकारले पोजिटिभ नीति बनाउँदैन तबसम्म गाउँ खाली हुन्छ त अब भनेर वडा अध्यक्ष नै निराशापूर्वक ढङ्गले मलाई जवाब दिए। मैले कहाँ न्याय खोज्न जाने अब? ठिकै त्यो सन्दर्भहरू मिलिरहेको बेला अहिले मेयरले तिनै विषयलाई उठाएर अहिले सत्याग्रहमा माइतीघर मण्डलामा बसिरहेका छन्।
के बुझ्नुभयो दाइ, जुन हाम्रो तीर्थ भट्टराई मेयर साहबको चाहिँ होइन यतिखेर उहाँ हडतालमा बस्नुपर्ने चाहिँ खास के रहेछ यथार्थ चाहिँ?
हुनसक्छ त्यो यथार्थ आशय के हो भन्दाखेरि हाम्रो पहाडी भेग, खास गरेर तराईदेखि हिमाल पहाड, हाम्रो त एकदमै यो 3 लेयरको यहाँको चाहिँ नि मौसमी, यहाँको प्राकृतिक भूबनोट, यहाँको हरेक हिसाबले 3 लेयरको चाहिँ नि छ, जस्तो तराई, पहाड, हिमाल होइन, पूर्व पश्चिम, अब त्यो लेक बेसी सारा कुराहरू छ।
हजुर।
यहाँ चाहिँ विभिन्न प्रजातिका बाँसहरू चाहिँ नि यो प्राकृतिक रूपमा यो यसलाई केही न मल हाल्नुपर्छ न गोड्नुपर्छ, केही गर्नु पर्दैन। एकचोटि सट्टै रोपेपछि त्यसले सयौँ असङ्ख्य चाहिँ हाँगा बिगा बच्चाहरू जन्माएर ठुल्ठुला बाँसहरू, घानाका घाना बाँसहरू बन्छ। त्यसलाई चाहिँ के रहेछ भनेदेखिलाई संरचना बनाउनु पर्यो, कुनै अफिस बनाउनु पर्यो, कुनै घर बनाउनु पर्यो, टहरा बनाउनु पर्यो, सरकारी निकायबाट अनुदान लिएर काम गर्नु पर्यो भनेदेखि त्यसको बजेटको फरफराक नहुने रहेछ। त्यसलाई चाहिँ सरकारले सहरी विकासको त्यो बिल्डिङ कोडमा नभएको र बिल्डिङ कोडमा नभएको, अर्को यसको नर्म्स नभएको र यसलाई मान्यता नदिएको, हाम्रो स्थानीय उत्पादन रैथाने रूपमा उत्पादित ती सामग्रीहरू, कच्चा पदार्थहरूलाई चाहिँ नेपाल सरकारले नचिन्दो रहेछ। त्यहाँको जस्तो काठ भयो, होइन। अहिले मलेसियाबाट आएको काठबाट हामीले चाहिँ यहाँ फर्निचर बनाउनु पर्ने रहेछ, जबकि गाउँमा चाहिँ हाम्रो काठ छुयो कि काट्यो कि आएर वन कार्यालय नै त्यतिको लागि स्थापना भएर रहेछ।
हो।
त्यो काठ चलाउनु नपाइने, बरु कुहाएर सडाएर पठाउने, तर त्यसलाई उपयोग गर्न नपाउने। जस्तो मैले दिक्तेलमा मेरो थुप्रो रुखहरू छ मैले रोपेको, त्यो रुखहरूबाटको काठ काटेर मैले काठमाडौँमा ल्याएँ भनेदेखि मलाई थानकोटबाटै चाहिँ
हजुर। कर्याप झ्याप।
कराप झ्याप बनाउने त्यो खालको हाम्रो नियम कानुन रहेछ। अब गाउँको हरेक उत्पादनलाई हामीले व्यावसायिक बन गरौँ न त भनेर काम गर्यो भनेदेखि त्यसलाई चाहिँ नि नेपालको कानुनले मान्दैन रहेछ, त्यसलाई चाहिँ ती नै कराप झ्याप बनाउने। त्यही भएर गाउँमा ड्यु जाँदो रहेछ, त्यही भएर गाउँमा चाहिँ नि विदेशी चाहिँ जोनी वाकर जाँदो रहेछ, गाउँ बहुराष्ट्रिय कम्पनीको उत्पादन जाँदो रहेछ गाउँमा, अनि सबले त्यो उपभोग गर्नुपर्ने बाध्यात्मक अवस्था त्यो रहेछ। अब गाउँको मानिसहरूले पनि उत्पादन किन गर्ने? अब धेरै उत्पादन गर्यो भनेदेखि बेच्न समस्या छ होइन, बजार छैन। अब थोरै उत्पादन गरौँ, अब उत्पादन अहिले त समस्या के हो भनेदेखि उत्पादनको लागि काम गर्यो, या बाँदरले खाइदिन्छ, या खडेरी लाग्दिन्छ, या बाढी आइदिन्छ, या हावाहुरी आइदिन्छ, स्वाहा सत्यानाश बनाइन्छ। त्यसले गर्दाखेरि त्यसपछि गाउँको किसानहरू गर्ने के?
त्यसपछि हामी
विदेश वैकल्पिक उपाय खोज्नु पर्यो। त्यसको लागि विदेशको यात्रा या चाहिँ त्यहाँबाट बसाइसराई या चाहिँ विस्थापित हुनुपर्ने, त्योभन्दा अर्को उपाय छैन।
पर
यसैको लागि चाहिँ मेयर चाहिँ हाम्रो तीर्थ भट्टराईले जलवायु परिवर्तनले पुर्याएको असर, जलवायु कसरी परिवर्तन भइरहेछ भन्दाखेरि धनी र सम्पन्न राष्ट्रहरूले कार्बन उत्सर्जन गरिरहेछ, उनीहरूको त उद्योग छ, कल कारखाना छ, विभिन्न धन्दा छ।
हजुर।
त्यसबाट उत्सर्जित कार्बनको कारणले विगत केही वर्ष अगाडि मात्रै अस्ट्रेलियामा लागेको भीषण आग वन डढेलोको कारणले 80 करोडभन्दा बढी चाहिँ त्यहाँको जीव जनावरहरूको मृत्यु भयो। केही समय अगाडि मात्रै अमेरिकामा ठुलो चाहिँ त्यहाँनिर सहरमै आगो लागि भयो। भनेपछि यी आगोलागीहरूबाट उत्सर्जन भएका, डढेलोबाट उत्सर्जन भएका कार्बनहरू चाहिँ हाम्रो यो लेयरमा छ, आकाशको एउटा चाहिँ तहमा बसिरहेछ। त्यसले के गर्यो भन्दाखेरि अक्सिजनलाई नष्ट गर्ने काम गरिरहेको छ। अब त्यसलाई चाहिँ त्यो कार्बनलाई नष्ट गर्ने चाहिँ के हो भन्दाखेरि हरियाली, रुखपात, रुख बिरुवा हो। नेपालमा पनि के छ भन्दाखेरि वन अत्यधिक फडानी भएको छ, वनलाई चाहिँ फडानी एउटा रोक्न सकिरहेको छैन। अर्को चिज के छ भन्दाखेरि त्यो विदेशीहरूले उत्सर्जन गरेको कार्बनलाई चाहिँ हामीले उपभोग गरिरहेका छौँ र त्यो उपभोग गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँका सारा चिजहरू ध्वस्त भइरहेछ। मानिस बिरामी हुने, अकालमा मर्नुपर्ने, चाहिँ अस्ति असोज 12 गतिको ठुलो चाहिँ भीषण आरी घोप्टे वर्षा त तपाईँ हामीले भएकै छौँ। काठमाडौँ सहरै झन्डै चाहिँ अरू चाहिँ 6 घन्टा बढी आरी घोप्टे पानी पऱ्यो भए काठमाडौँ उपत्यकै ध्वस्त हुनेवाला थियो।
हो।
अब देशका विभिन्न पहाडी मार्गहरू सबै पुल पुलेसा चाहिँ सारा बाटोघाटोहरू सबै ध्वस्त बनाएको हामीले देखेकै छौँ। लगभग 2 अरब दशौँ अर्बभन्दा बढीको भौतिक संरचनाहरू ध्वस्त बनाएका हामीले देखिरहेका छौँ। यसले गर्दाखेरि यो जलवायु परिवर्तनको असरले जस्तो हिमाली भेगमा अब केही समय अगाडि मात्रै थामे कि कुन ठाउँमा चाहिँ त्यहाँको हिमताल फुटेर त्यहाँको चाहिँ सारा बस्ती नै त्यहाँनिर सखाप बनायो। अब अहिले पनि लगभग 200 भन्दा बढी हिमतालहरू जोखिममा छ, जो चाहिँ हिउँ पग्लेर हिमतालहरू फुट्न आँटेका हिमतालहरू जोखिमयुक्त हिमतालहरू छन्, जसले चाहिँ मानव जीवन मानव बस्तीलाई सखाप बनाउँदैछ। अझै पनि हिमालहरू पग्लिरहेका छन्। अब यस्तो गम्भीर विषयकोलाई यो अन्तर्राष्ट्रिय मुद्दा हो, यो चाहिँ तीर्थ भट्टराईले चाहिँ उठाउनु पर्ने मुद्दा होइन, यो राष्ट्रले नै उठाउनु पर्ने मुद्दा हो। त त्यसमा पनि तीर्थ भट्टराईजीले यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न हामीलाई कम्तीमा पनि विदेशी जसले यो उत्सर्जन गरिरहेछ ती शक्ति राष्ट्रहरूले हामीले क्षतिपूर्ति दिनु पर्यो। जस्तो मेरो त्यो बाँदर जुन आक्रामक ढङ्गले आइरहेको छ गाउँ गाउँमा हाम्रो बारी नष्ट गरिरहेछ, त्यो जलवायु परिवर्तनको कारणले नै त्यो बाँदर आज असन्तुलित भइरहेछ, एबनर्मल भइरहेछ। मानिसहरू जलवायु परिवर्तनको कारणले एबनर्मल भइरहेका छन्। आज विभिन्न घटनाहरू, अकल्पनीय घटनाहरू घटिरहेछ। यो सबैको कारण भनेको यो चाहिँ ग्लोबल वार्मिङ हो र यो ग्लोबल वार्मिङको लागि चाहिँ जो जो कारक तत्त्वहरू हुन्, जो राष्ट्रहरू हुन्, ती राष्ट्रले हामीले क्षतिपूर्ति दिनुपर्छ। अर्थात् मेरो 1000 घोगा मकै जो बाँदरले स्वाहा बनाएको छ, त्यो 1000 घोगा लगभग 1.5 लाख रुपियाँ बराबरको त्यो मकैको क्षतिपूर्ति अब ती राष्ट्रहरू, ती शक्ति राष्ट्र जसले चाहिँ कार्बन उत्सर्जन गरेर आज विश्व नै चाहिँ यो अवस्थामा पुर्याएको छ, उनीहरूले क्षतिपूर्ति दिनु पर्यो। सबभन्दा बढी चाहिँ हामी जस्तो गरिब राष्ट्र, नेपाल जस्ता अरू केही राष्ट्रहरू छन् जो हिमाली चाहिँ राष्ट्र, हिमाली पहाडी भूभागमा अवस्थित यी राष्ट्रहरू छन्, यिनीहरू बढी जोखिममा छ र समुद्री किनारमा रहेका सहरहरू, बस्तीहरू, देशहरू बढी जोखिममा छ भनेपछि यिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ। किनभने सहर समुद्रको किनारमा बसेका घरहरू, सहरहरू, देशहरू अब त्यो पानीको सतह बढ्दै गएपछि ती पुरिँदैछन्, ती डुब्दैछन् भनेपछि तिनीहरूले चाहिँ उपाय खोज्नु पर्यो नि त। कुनै अब अलिकति उचाइ भएको ठाउँमा गएर बस्नु पर्यो होला, बाँकी जीवन बिताउनका लागि उनीहरूलाई चाहिँ आवश्यक पूर्वाधार तयारी गर्नु पर्यो होला। त्यसको लागि यी शक्ति राष्ट्रले क्षतिपूर्ति दिनुपर्छ भन्ने माग हो। यो माग चाहिँ समग्र नेपालीहरूको, समग्र राष्ट्रको, देशको, सरकारको माग हो। यो त्यो माग चाहिँ आज तीर्थ भट्टराईले चाहिँ राख्दाखेरि सरकार सुन्दैन, सरकारले सुन्ने फुर्सद छैन, सरकारले चाहिँ हेरे नदेखे नदेखे गर्छ। त्यसले गर्दा अर्को चाहिँ मेयरले उठाएको कुरा चाहिँ एउटा चाहिँ जलवायु परिवर्तनको कारणले पुर्याएको असर, अर्को चाहिँ स्थानीय उत्पादन, जो उत्पादनहरू छन्, जो कृषिका उपभोग्य सामग्रीहरू छन्, त्यहाँका त्यो उत्पादनलाई चाहिँ राज्यले, सरकारले चाहिँ एउटा नर्म्स बनाएर त्यसलाई चाहिँ लेबलिङ गरेर आइएसओ अथवा के के प्रमाणित गर्नुपर्ने, ल्याब टेस्टहरू के के टेस्ट गरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्ने, व्यावसायिकरण गर्ने वातावरण बनाइदिनुहोस् त भने उसले। उसले त अर्को व्यक्तिगत माग त उसले के राखेको होइन, तर त्यो मागलाई पनि
उहाँको समस्यालाई पनि सुनवाई गर्ला जस्तो छैन सरकारले अहिले।
आज 3 दिन भयो, अहिलेसम्म, आज बेलुका भइसक्यो, अहिलेसम्म सरकारको प्रतिनिधिहरू आएर हाई हेलो मात्रै गरेको देखिएको छ। गम्भीर ढङ्गले चाहिँ त्यो विषयमा चाहिँ उहाँहरूले कसरी वार्ता समिति के छ, को कोसँग बस्ने, कसरी यसको समाधानको उपाय के के हो भन्ने बारेमा उहाँहरूले सोधीखोजी गर्न आएको मैले देखेको छैन। यो हिसाबले गर्दाखेरि सरकार गम्भीर छैन। हुन त अब सरकारले यो विषय मात्रै होइन, सरकार अब धेरै कुरामा सरकारले व्यवस्था गरेको छ होइन। हामीले देखिरहेका छौँ सरकारका मन्त्रीहरू हरेक काण्डमा फँसेका छन्। अस्ति मात्रै भर्खर चाहिँ पोखरामा लिचीबारी काण्डमा दुईटा मन्त्री फसे होइन। अब यसरी मन्त्रीहरू विभिन्न काण्डहरूमा फसिरहेको देखिन्छ। तर जनजीविकाको सवालमा, जनताको जल्दो बल्दो समस्याप्रति सरकार उदासीन भएको देखिन्छ। अब यसबाट हामीले के बुझ्ने, अब देशले गर्नु खोजेको के होइन, जनताले अब कहाँ गुहार माग्ने। त्यसले गर्दा यो विषयमा मेयरले उठाएको यो मुद्दाप्रति हामी एकबद्ध छौँ। हामी सारा नेपाली लाग्नुपर्छ। यो पार्टीको, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको होइन, यो सबै पार्टीको। आज मेयर चाहिँ काङ्ग्रेसको होइन, काङ्ग्रेस पार्टीबाट उनले जितेका हुन्। त एमालेको मान्छेलाई चाहिँ यो असर पर्दैन त?
पर्यो।
माओवादीको मान्छेले असर पर्छ कि पर्दैन? माओवादीको मान्छेको घरमा चाहिँ बाँदरले गएर मकै खाँदैन होला, लुडाउँदैन। एमालेको घरमा चाहिँ गएर बाँदरले उनीहरूको चाहिँ बारी यो एमालेको भनेर सुरक्षित राख्छ त? राख्दैन नि। असर सबैलाई पर्छ। यो गर्मी हिटिङ भइरहेछ, यो हिटिङ चाहिँ एमालेको मान्छेलाई चाहिँ हुँदैन होला त? उसलाई चाहिँ एकदम कुल ठन्डा छ होला त होइन? यो तापक्रम टेम्परेचर बढिरहेको छ, 0.06 सेल्सियस हरेक वर्ष चाहिँ तापक्रम वृद्धि भइरहेको छ। यो हिसाबले 10 वर्षमा झन्डै 1 डिग्री सेल्सियस तापक्रम बढिरहेको छ। यसरी तापक्रम बढ्दै जाँदाखेरि आज पहाडी र हिमाली भेगहरूमा गर्मी सुरु भइसक्यो। त्यसले गर्दाखेरि अब यो जलवायु परिवर्तनले पुर्याउने असर चाहिँ एमालेलाई, माओवादीलाई, रासोपालाई, राप्रपालाई चाहिँ पर्दैन भन्ने होइन, सबैलाई पर्छ। त्यसले गर्दा यो इस्यु पार्टीगत इस्यु पनि होइन, यो जातिगत इस्यु पनि होइन, यो बाहुनले उठायो इस्यु, यो अर्को राई लिम्बूलाई चाहिँ नपर्ने, शेर्पालाई चाहिँ नपर्ने, धिमाललाई नपर्ने भन्ने होइन। यो सबै जातिलाई पनि पर्ने, पार्टीलाई पनि पर्ने र सबै चाहिँ वर्गलाई पर्ने यो इस्यु हो। यसमा चाहिँ सबै लाग्नुपर्छ, सबै लाग्नुपर्छ।
अझ जस्तै दाइ यतिखेर होइन जुन पूर्व मन्त्री रामकुमारी झाँक्रीले एउटा टक सोमा गएर मेयर हर्क साम्पाङको विषयमा बोल्नुभएको थियो, उहाँ चाहिँ श्रमदान गर्ने होइन, खास गरी डोर हाजिरामा चाहिँ होइन श्रमदाताहरूलाई चाहिँ काम लगाएको हो। अनि अर्को कुरा उहाँ चाहिँ गीत सङ्गीतमा रुचि रहेछ, उहाँ प्रायः बेलुका बेलुका गिटार लिएर गीत मात्रै गाउनुहुन्छ पनि भन्ने आरोपहरू लगाउनु भयो। तपाईँले यो हेर्नुभयो यो फुटेजहरू?
मैले हेरेँ, रामकुमारी झाँक्री भनेको नेपाली राजनीतिको र खास गरेर युवा राजनीतिको मियो।
त्यो त्यस्तो नेतृत्व हो। उनी चाहिँ हिजो जनआन्दोलनबाटै खारिएर आएको नेता हो। मलाई लाग्छ यो रामकुमारी झाँक्रीले चाहिँ कुन सन्दर्भमा भनेका हुन् मलाई थाहा छैन, तर यदि हर्क साम्पाङले साँच्चै नै जनश्रमदानको नाममा डोर हाजिर गराएर पैसा असुली गरेको प्रमाणित भयो भने त्यसको कारवाही हर्क साम्पाङले भोग्नुपर्छ। यदि होइन यो आरोप मात्रै हो भने र त्यो प्रमाणित भएन भनेदेखि त्यसको फेरि चाहिँ सजाय रामकुमारी झाँक्रीले भोग्नुपर्छ। यो दुईटै कुरा छ। यदि गैर कानुनी ढङ्गले हर्क साम्पाङले काम लगाएर हर्क साम्पाङले पैसा कमाएर स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ नगरको पैसा महानगरको पैसा राखेको रहेछ भनेदेखि हर्क साम्पाङलाई त्यहाँ बरको रूपमा ल्याएर झुन्ड्याउनुपर्छ। यदि रामकुमारी झाँक्रीले त्यो गलत बोलेको हर्क साम्पाङ जस्तो एउटा काम गर्ने कर्मशील मानिसको मनोबल गिराउने काम गरेको हो भनेदेखि त्यही सजाय रामकुमारी झाँक्रीलाई हुनुपर्छ। होइन भने कसैलाई काखा कसैलाई पाखा हुनु हुँदैन होइन। हामीले न्यायको तराजुमा, न्यायको चाहिँ तराजुमा राखेर हेर्नुपर्छ। आज हर्क साम्पाङले धरानलाई जुन हिसाबले उसले काम गरेको, श्रम गरेको होइन, उसले चाहिँ बेसार फ्याक्ट्री खोलेको छ, मुद्दा हालिराखेको छ, उसलाई साबुन फ्याक्ट्री खोल्न खोज्छ बिचरा, मुद्दा हाल्छ, त्यहाँ एउटा काम गर्न खोज्छ, श्रम पार्क खोल्न खोज्छ, त्यहाँ मुद्दा हाल्छ। यो गर्नु खोजिएको चाहिँ के हो त? हामी नेपाली जनताले पनि बोल्नु पऱ्यो क्या। अब चाहिँ यदि हर्क साम्पाङले त्यहाँनिर श्रम गर्नु हुँदैन, कसले ढुङ्गा बोक्न लाए, किन काम गरेको होइन, किन चाहिँ गर्न पर्यो कि त भन्नु पर्यो होइन। मजाले कुर्सीमा बसेर फरकुटी लाउने, ठ्याक्क कमिसन बुझ्ने, काठमाडौँमा महल ठड्याउने, चुप्प लागेर बस्ने, राज्यको ढुकुटीको पैसा गम गम खाने भन्नु पर्यो। अथवा भन्नु खोजेको त्यही त होला नि अब होइन। किन श्रम गर्दाखेरि ऊमाथि आपत्ति जनाउनु भनेको चाहिँ ए बसेर खा, कमिसन खा, काठमाडौँमा प्राडो पचेर गाडी किन, तेरो शाखा सन्तानलाई देश विदेशमा पढा, महँगो महँगो विश्वविद्यालयमा पढा, किन तैँले त्यहाँ काम गर्नु परेको, किन कटु लाएर, किन बोरा ओढेर चाहिँ त काम गर्नु परेको भन्नु खोजेको त्यो होला। तर हर्क साम्पाङको ब्रह्मले के देख्यो भने यो देश अत्यन्तै सङ्कटमा पुगिसक्यो, सङ्कटग्रस्त भइसक्यो, जनजीविकाको सवालमा, विकासको सन्दर्भमा, कमिसनको सवालमा, वैदेशिक ऋणले थिचेर थ्याचक्कै चाहिँ अब मान्छेहरू उभिनै नसक्ने भइसक्यो भनेपछि उसलाई त्यो भित्र दिल दुख्यो, उसको मनमा पर्यो।
हो।
र यसको लागि चाहिँ एउटै उपाय, अब के के उपाय हुनसक्छ त भन्दाखेरि उसले सोचेको एउटा लाटो बिचरा त्यो खोटाङको एउटा राईको दिमागै के हुन्छ र, अब त्यो उसको दिमागले के सोच्यो भने देश बनाउनलाई श्रम गर्नुपर्छ। अब सबैले श्रम गरेन भनेदेखि देश बन्दैन। काम हो, श्रम भनेको काम हो, काम काम काम। कुर्सीमा बसेर उपर खुट्टी लाएर देश बन्दैन भन्ने त्यो एउटा लाटो बिचरा त्यो एउटा सोझो राईले सोच्यो क्या। त्यसले गर्दाखेरि अब उसमाथि चाहिँ यो प्रहार आयो होइन।
हो।
अब हाम्रो चाहिँ अब रामकुमारी झाँक्रीजीहरू कोमलजीहरूको भनाइ चाहिँ हर्कजीले त्यसो गर्न हुँदैन होइन, त्यो श्रम नै अवैधानिक छ होइन, त्यो श्रम गर्नु नै अवैधानिक छ। त्यसले गर्दा चुप्पो लागेर कुर्सीमा बस्ने, कमिसन बुझ्ने, खाने, काठमाडौँमा घर बनाउने, आराम गर्ने भन्नु खोजेको हो नि त। त्यो पनि राम्रो कुरा हो। त्यो पक्षबाट फेरि मलाई एकदम स्वागतयोग्य कुरा हो त्यो चाहिँ, किन भइरहेको यही त हो, हाम्रो देशमा भइरहेकै सबले गरेकै त्यही त छ होइन।
हो, नीतिगत भ्रष्टाचार भइरहेकै छ।
नीतिगत भ्रष्टाचार गर्ने होइन, अब यो एकजनाले मात्रै गर्ने नि त, सबैले 753वटा पालिकामा के अरे हरेक मन्त्रालयमा, हरेक अड्डा अदालत सबैमा यस्तै नै भएको हामीले समाचार सुनिराखेका छौँ, देखिराखेका छौँ। कहीँ पनि त राम्रो हामीले समाचार सुन्न पाएको छैन। हामीले त समाचारै सुन्ने हो होइन, हामीसँग त अब आदि हामीलाई कसैले देखाउने होइन, कसैले यी बिल यस्तो छ भनेर भन्ने होइन, यसो न्युज हेर्ने हो होइन, युट्युब हेर्ने हो, विभिन्न न्युज पेपर हेर्ने हो। हेर्दाखेरि कहीँ पनि राम्रो समाचार आउँदैन, खालि त्यहाँ पनि सको, त्यहाँ पनि खायो, देशमा चाहिँ 32 खर्ब चाहिँ वैदेशिक ऋण पुग्न लाग्यो, वैदेशिक ऋणबाट ल्याएर चाहिँ कर्मचारीलाई तलब भत्ता दिइराखेको छ, यस्तै मात्रै सुन्न पाइन्छ। अब हो कि होइन थाहा पनि छैन। अब मेरो भागमा अब 1 लाख जति पुग्न आँट्यो अरे अब ऋण, त्यो मैले तिरेको पनि छैन, मलाई माग्न पनि आएको छैन, हो कि होइन थाहा पनि छैन मलाई, किनभने म त्यो राज्यको संयन्त्रमा पनि छैन।
ऋण जनौँ 1 लाख।
तर मैले समाचार हेरेर सुन्ने हो, मलाई कसैले माग्न पनि आएको छैन, मलाई चाहिँ होइन को पुलिस खटाएर पैसा किन तिर्नस् भनेर मलाई चाहिँ सोध्न पनि पठाएको छैन, त्यसले गर्दा मलाई थाहा पनि छैन। अब मैले कि खाएँ कि होइन कि अब कतैबाट अब यो छ क्या। त्यसले यस्तो अकर्मण्यता, हर्क साम्पाङ जस्तो एउटा श्रमजीवी मान्छे, परिश्रमीजीवी मान्छेलाई सबैले गर्नुपर्छ, हर्क साम्पाङ जस्तो बन्नुपर्छ पो भन्नुपर्छ त। मलाई लाग्छ रामकुमारी झाँक्रीजीहरू, कोमल ओलीजीहरू जस्तो एउटा यस्तो आशा लाग्दो नेताहरू हुनुहुन्छ उहाँ। देशको मियो, अब युवाहरूको युथहरूको त उहाँहरू भरोसिलो नेता भयो त। उहाँहरूले नै हर्क साम्पाङ जस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साही गर्नु हुँदैन होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि देश बन्दैन क्या, झन् साह्रो देश चाहिँ के हुन्छ भन्दाखेरि बन्धक बन्दै जान्छ। म आशा गर्छु रामकुमारी झाँक्रीजीले त्यसो भन्नुभएको होइन होला, त्यसो भन्नुहुन्न होला, किनभने त्यो लेभलको, त्यो त घटिया लेभल हो, त्यो घटिया लेभलको नेता भनेर म विश्वास गर्दिनँ। म एकदम सम्मान गर्छु रामकुमारी झाँक्रीलाई। कोमल ओली त मेरो साथी नै हो, उहाँलाई एकदमै सम्मान गर्छु। उहाँहरू एकदम राम्रो गायक कलाकार पनि हुनुहुन्छ र सङ्गीतको मर्मज्ञ पनि हुनुहुन्छ। रामकुमारी झाँक्री पनि असाध्यै सङ्गीतको मर्मज्ञ हुनुहुन्छ। उहाँको थुप्रै टिकटकहरू, राम्रो राम्रो गीतहरूमा टिकटक बनाएको, भिडियोहरू बनाएको मैले देखेको छु। कोमल ओली त अब देशकै राष्ट्रकै एकदम सम्मानित सर्वोच्च गायिका हुनुहुन्छ, उहाँलाई त हामीले अब साराले चिनेकै छौँ। त्यसले गर्दा उहाँहरूको लेभलबाट एउटा श्रम गर्ने मान्छेले त्यो घटिया लेभलमा चाहिँ बोल्नुभयो भन्ने मलाई लाग्दैन। उहाँहरूको मान, उहाँहरूको सम्मानमा आँच आउने किसिमले उहाँले बोल्नुभयो भन्ने मलाई लाग्दैन। कुनै सन्दर्भमा यसो गफको रूपमा भन्दा होला, त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा पनि लिनु हुँदैन, सामान्य रूपमा लिनुपर्छ।
जस्तै माननीयज्यू त्यहाँको प्रदेशको माननीयज्यू विजय राईज्यूले पनि हर्क साम्पाङले नाटक मात्रै गरे हो, नौटङ्की मात्रै गरे हो, बेसार पनि महँगो भयो, उसको फोटो चाहिँ किन बेसारको पछाडि टाँसियो भन्ने एकदम विरोध गरिरहनु भएको छ नि उहाँले पनि।
होइन, माननीयज्यूले अब त्यो विरोध गर्नु त राजनीति हो नि, त्यो त स्वाभाविक हो नि अहिले त होइन। त्यसलाई म चाहिँ नराम्रो मान्दिनँ, किनभने उहाँ जतिको एउटा राम्रो नेताले हर्क साम्पाङलाई अब त्यसो भन्नु उहाँको राजनीतिक स्टन्ट हो, त्यो स्वाभाविक छ, फेरि त्यो जसले पनि गर्ने हो। तर हर्क साम्पाङको फोटो किन राखियो होइन, अब किन राख्यो त, कसको फोटो राख्ने त भन्ने होला नि त। हर्क साम्पाङलाई पनि समस्या पऱ्यो होला। अब कि त प्रधानमन्त्रीज्यूको राख्नु पर्यो, कि त राष्ट्रपतिज्यूको राख्नु पर्यो होला, कि त बेसारकै फोटो राखेको भए पनि हुन्थ्यो होला भन्ने होला नि त होइन। तर अब उहाँको आफ्नै चाहिँ फोटो राखेकोमा खासै आपत्ति मान्नु पर्दैन, किनभने भोलि मैले कुनै एउटा उत्पादन गरेँ भनेदेखि मैले मेरो फोटो राख्दाखेरि खासै अरूले आपत्ति मान्नु पर्दैन कि कसको फोटो राख्नु त, खास सोधेर राखेको भए पनि हुन्थ्यो। हर्क साम्पाङजीले त्यो चाहिँ गल्ती गर्नुभयो कि होइन, मान्य विजयज्यूकै राखिदिएको भए पनि हुन्थ्यो नि त, के भयो त फोटो होइन राख्दा, मान्य अशोक राईज्यूकै राखेको भए पनि हुन्थ्यो, अथवा को कसको राख्नु पर्ने पहिले सोधेर राखेको भए पनि हुन्थ्यो। त्यो चाहिँ उहाँले गल्ती गर्नुभयो आफ्नै फोटो राखेर। तर अब उहाँ काम गर्ने मान्छे हो, राखिदिनु भयो, माफै भयो, अब त्यसलाई पनि किन ठुलो इस्यु बनाउने। तर अब हर्क साम्पाङजीले जुन काम गर्दै आउनु भएको छ यसले चाहिँ भोलि 84लाई चाहिँ अलिक असर पार्छ कि भनेर त्यो एउटा खतराको कारणले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ सबैले च्यापेको होला। म पनि भन्छु हर्क साम्पाङलाई चाहिँ च्यापौँ है, सबैले च्यापौँ, किन काम गर्ने मान्छेलाई चाहिँ निमित्तान नै बनाउनु पर्छ है। किनभने अब हामी गफ गरेर खाने हो, हामी भनेको चाहिँ यसो चाहिँ हल्ला खल्ला गर्ने होइन, कुर्सीमा बस्ने, चट्टा हाहा गर्ने, चिया खाने, त्यो हो हाम्रो चाहिँ संस्कार, त्यो भइसक्यो नि त, त्यो खालको विकास भइसक्यो। त्यसले गर्दा यस्तो काम गर्ने अब त्यो जब दुई चारजना हर्क त छ नि, दुई चारजना हर्कहरूलाई निमित्त नै बनाउनै राम्रो। किन काम गर्नु, देशै त सकिन आँटिसक्यो, अब एउटा हर्कले किन गर्न सक्छ र। तर आज काठमाडौँ उपत्यकामा नि हर्कवादको चाहिँ ठुलो चाहिँ समूह मोटरसाइकल र्याली गर्दै यहाँ पनि प्रचार प्रसार अभियान गर्दै हिँडेको देख्छु म। अस्ति कहाँनिर गएर लेलेमा एउटा मन्दिर छेउमा गएर चाहिँ उहाँहरूले चाहिँ एक घन्टा कोट डाँडामा एक घन्टामै उहाँहरूले टाकटुक सरसफाइ गर्नुभयो अरे, सारा काम एकचोटि गर्नुभयो अरे।
कोटडाँडा शङ्कादेवी।
कहाँ कहाँ समस्या हुन्छ, म त भन्छु बरु हर्क साम्पाङको काठमाडौँ भएको यो टिमलाई तपाईँ काठमाडौँ उपत्यकामा बस्ने साथीहरूले कहाँ कहाँ के के समस्या छ, खाल्डा खुल्डी होला, कहीँ चाहिँ पहिरोहरू जान आँटेको होला, बरु तपाईँहरूले बोलाउनुहोस्, उहाँहरू गएर चाहिँ एक घन्टामा त्यो काम तमाम गरिदिनुहुन्छ, सिधाइदिनुहुन्छ। र सक्नुहुन्छ भने तपाईँ पनि लाग्दिनुहोस्, काम गरौँ न, काम त गर्नु, मलाई पनि काम गर्नु मन लाग्छ, म पनि जान्छु होइन। राम्रो देश बन्छ भने किन चाहिँ हर्क होस् कि रामे होस् कि धने होस् कि श्यामे होस्, जसले काम गर्छ जाउँ न यार, गरिदिउँ न। तर काठमाडौँमा मान्छेहरू कस्तो छन् भनेदेखि आफू बसेको गेटमा ढोकाको अगाडि यति झार पलाइरहेको हुन्छ, त्यो झार नाघेर जान्छ, झार उखेलेर फाल्दैन, अनि उनीहरू नै कुरा गर्छ त्यो हर्क साम्पाङ फटायो, त्यो हर्क साम्पाङ बौलायो, त्यो हर्क साम्पाङले चाहिँ नि समाज भाँड्यो, समाज बिगार्यो भन्ने त्यही मान्छे जो चाहिँ आफ्नो घर अगाडि खाल्डा खुल्डी हुन्छ, हिलो उछिटिरहेको हुन्छ, त्यो दुईटा इँटा दुईटा बालुवा गिटी राखेर त्यो खाडल पुर्दैन है। आफ्नो घरमा चाहिँ नि उताबाट गाडीको कुदेर आउँदाखेरि त्यसको चक्काले घर भित्रैसम्म चाहिँ नि हिलो पुगिरहेको हुन्छ, तर चुप लागेर बस्छ होइन। त्यस्ता मान्छेहरूले चाहिँ हर्क साम्पाङको विरोध गरेको देख्छु म। अब त्यो राम्रै त होला नि, अब के भन्ने, अब के मसँग रियाक्ट गर्ने एन्सर पनि भएन क्या खास भन्ने भनेदेखि। आफ्नो घर अगाडि फोहोर फाल्ने, आफ्नो घर अगाडि झार नौखेल्ने, आफ्नो घर अगाडि थुक्ने, खकार फाल्ने, हाच्छिउँ गरेर त्यो सिगान फाल्ने मान्छेहरूले हर्क साम्पाङले धरानलाई स्वर्ग जस्तो बनाएको त कहाँ देख्न सक्छ त? त्यो त स्वाभाविक छ नि त।
प्राज्ञज्यू, हाम्रो यो देशको नीति नियम त हेर्दाखेरि यथार्थमा ध्वस्तै रहेछ नि होइन?
नीति नियम चाहिँ खास गरेर अब मैले सुनेको मात्रै, मलाई थाहा छैन, तर अब यो चाहिँ खास गरेर विदेशीको उसमै बनेको छ भन्छ होइन यहाँको कतिपय कानुनहरू, नत्र किनभने कानुन हरेक ठाउँमा कानुनको चाहिँ बार छ, समस्या छ। एउटा केही काम गर्नु यता फर्क्यो भने पनि कानुन लाग्छ, उता फर्क्यो भने पनि कानुन लाग्छ, केही कामै गर्नु सकिँदैन, मुद्दा मुद्दा।
यता फर्क्यो मुद्दा, उता फर्क्यो मुद्दा।
त्यसले गर्दा हर्क साम्पाङले भन्छ जे गरे पनि मुद्दा लाग्दो रहेछ काम गर्नेलाई। अब कामै नगर्ने मलाई मुद्दै लाग्दैन, किन म काम त गर्दिनँ होइन, कामै नगर्ने मान्छेले मुद्दै लाग्दैन, तर जसले काम गर्नु खोज्छ उसलाई चाहिँ मुद्दै मुद्दाको चाङ लाग्ने रहेछ भनेर चाहिँ ती अनुभवी साथीहरूले भनेको सुनिरहेको छु मैले। त्यसले गर्दाखेरि हाम्रो कानुन चाहिँ अलिकति अब कति अगाडि बनेको कानुनहरू हो, अब समयानुकूल बनाउनुपर्छ, किन एआई युग आइसक्यो। अब कतिपय कामहरू त हामीले घरमा बसेर एउटा मोबाइलबाट संसार देखिन्छ, यहाँ संसार छ र यही भित्रबाट यहीँ काम गरेर अहिले करोडौँ रुपियाँ कमाइन्छ भनेपछि यतिबाट करोड पनि कमाइन्छ, यतिबाट चाहिँ नि जिन्दगी ध्वस्त पनि हुन्छ होइन, समाज पनि यहीँबाटै ध्वस्त बनाउन सकिन्छ।
हो
भनेपछि कानुन त अब यसको लागि त बनाएको छैन, यो त भर्खर आएको चिज हो डिभाइसहरू।
हो।
त्यसले गर्दा अब अलिकति कानुन चाहिँ समयानुकूल सबै कानुनहरू परिवर्तन गर्नुपर्छ, नयाँ कानुन बन्नुपर्छ। तर अब नयाँ कानुन चाहिँ यही संरचनाहरूबाट बन्दैन, नयाँ युद्ध, नयाँ आँधीबेरी तुफान, नयाँ युवाहरू, नयाँ विचार भएका सोच भएका मानिसहरू अब राजनीतिमा आउनुपर्छ, अनि उनीहरूले मात्रै कानुन बनाउन सक्छ।
जुन नेपालमा उज्यालोका नायक कुलमान घिसिङ भन्ने छ होइन, कुलमान घिसिङज्यूलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु पर्छ, उहाँ त्यो विषयमा विज्ञ पनि हो, दायाँ बायाँ पनि गर्नु हुँदैन भन्ने खालको हर्क साम्पाङले पनि आज स्ट्याटस लेख्नुभएको छ। खास यो के छ, झ्याप्प झ्याप्प बत्ती पनि गइरहेछ क्या प्राज्ञज्यू यो?
होइन, यस्तो छ, अब टेक्निकल मान्छेहरूलाई चाहिने सम्बन्धित विधाकै मन्त्री बनाइदिँदाखेरि त राम्रो भइहाल्यो। जस्तो म सङ्गीत क्षेत्रको मान्छे हो, मलाई सङ्गीत मन्त्री बनाइदिए भइहाल्यो होइन। उज्यालोका नायक चाहिने उहाँलाई चाहिँ कुलमानलाई अब ऊर्जा मन्त्री बनाइदिए भयो, अथवा त्यस्तै त्यस्तै होला नि त। खेलकुद पुरै एउटा अन्तर्राष्ट्रिय चाहिने गोल्ड मेडलिस्टलाई खेलकुद मन्त्री बनाइदिउँ होइन, अथवा किसान होइन कृषि मन्त्री कुनै एउटा राम्रो किसानलाई चाहिँ अब कृषि मन्त्री बनाइदिउँ। भर्खरै मात्रै हामीले सुनेका छौँ कोरियामा होइन, एउटा ट्रेनमा चढेर हिँडिरहेको एउटा मान्छे जो चाहिँ किसानलाई चाहिँ गएर कृषि मन्त्री समथिङ बनाइदियो भन्ने सुनियो होइन। त्यो खालको चाहिँ भए त राम्रो हो नि त होइन, किनभने जो मानिस जुन विधामा अब्बल छ, जसले काम गरिरहेको छ, जसलाई ज्ञान छ, त्यसको एदेखि जेडसम्मको ज्ञान छ, त्यो मान्छेलाई त्यो ठाउँको विधाको जिम्मा दियो भनेदेखि त त्यसको आउटपुट आउँछ नि त चाँडै। अब नयाँ मान्छेलाई दियो भनेदेखि एदेखि जेडसम्म बुझ्दा बुझ्दै उसको चाहिँ समयावधि पुरा भइसकेको हुन्छ। अब उसले बुझ्छ कि बुझ्दैन त्यो पनि, एदेखि जेडसम्म त पढाए। जस्तो सङ्गीतको विषयमा मैले सारे गम प ध नि सा होइन, हाम्रो त्यो सरगमको एउटा सानो स्टार्टिङको एउटा चाहिँ नि हाम्रो क ख ग घ भने जस्तै सारे गम प ध नि सा छ। यही हामी एक वर्ष लाग्छ सिक्न हामीलाई होइन। भनेपछि अब म नजानेको एउटा मान्छेलाई सङ्गीत मन्त्री बनाइदियो भनेदेखि उसलाई एक वर्ष त सारेगम सिक्नै लाग्ने भयो होइन।
हजुर।
म त अलरेडी सङ्गीतमा चाहिँ मास्टर डिग्री गरेको मान्छेलाई बनाइदियो भने पो अनि तुरुन्तै काम हुन्छ त। अब यहाँ त काम नभएको कारण त त्यो हो नि त। यहाँ चाहिँ गलत मान्छे गलत ठाउँमा होइन, राइट म्यान राइट प्लेसमा छैन। त्यो नभएपछि के हुन्छ भन्दाखेरि अब ऊ त कुहिरोको काग हो, एउटा मान्छेलाई नन प्रोफेसनल मान्छेलाई लगेर मन्त्री बनाइदियो, अब उसलाई केही थाहा छैन अत्तो पत्तो। सहरी विकास मन्त्री बनाइदियो एउटा मान्छेलाई, न सब बिल्डिङको नक्सा, न एउटा दुई नक्सा कोरेको छ, न एउटा इँटाको लेन थाहा छ, न त्यसको वेट थाहा छ, त्यसको भ्यालु थाहा छ। त्यस्तो मान्छेलाई एउटा सहरी विकास मन्त्री बनाइदिएपछि अब उसले त बुझ्नु पर्यो। बुझेपछि एउटा चाहिँ एउटाले के भनिदिन्छ उसले होइन, उसले आधा मात्रै बुझ्छ, अनि काम गर्छ, गोलखाँडी जान्छ। आज देश चाहिँ नि यो चाहिँ समस्याग्रस्त हुनुपर्ने कारण चाहिँ राजनीतिक यो खिचलो, राजनीतिक यो अनेक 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 अब यो के भनेर पनि साध्य नै छैनन्, यो के के हो के के। त्यसले गर्दाखेरि देश बन्दैन, अझै पनि देश बन्दैन। 84मा केही राम्रा मान्छेहरू आउला, थोरै राम्रा मान्छेहरू आउला, किनभने जनता त अझै पनि यस्तै छ नि त। आ होस् बरु केही छैन, विदेशै जाउँला, भोकै मरौँला, भिरबाटै झरौँला, खोलामै बगौँला, तर उहाँहरूलाई नै भोट हाल्ने भनेर बसेका जनताहरू छन्। अनि अब कहाँ सकिन्छ?
जस्तै दाइ तपाईँ यो सङ्गीतकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो होला जस्तो लाग्छ हजुर?
म चाहिँ अब सुरुदेखि कलेज लाइफमा म राजनीति नै गरिरहेको थिएँ, राजनीतिसँग नै आबद्ध थिएँ।
राजनीतिमै हुनुहुन्थ्यो।
र मैले त्यो बेला के भन्थेँ भने आरआर क्याम्पसमा मेरो राजनीति सुरु हुँदाखेरि त्यो बेला मैले भाषण गर्दा म विद्यार्थी सङ्गठनमै थिएँ, काम गरिरहेको थिएँ। मेरो साथीहरू अहिले सबै मन्त्री भइसके। अब जस्तो यता बद्री पाण्डेजी पनि यता मन्त्री हुनुहुन्छ, गगन थापाजीहरू अब सबै मन्त्री हुनुभयो। हाम्रो प्रदेशमा भूपेन्द्र राई अब भाइ नै हुनुहुन्छ उहाँ, हामी अब उहाँहरू मन्त्री भइसक्नुभयो। अब यता थुप्रो हुनुहुन्छ। मेरो चाहिँ त्यो बेलाको भनाइ के थियो भनेदेखि हामीले कम्तीमा हाम्रो शिक्षा चाहिँ यस्तो होस् कि मास्टर डिग्री गर्दाखेरि एउटा विषयमा मास्टर डिग्री गर्दा, जस्तो मैले यो कृषि प्रधान देश हो होइन, कृषि प्रधान देशका विद्यार्थीहरूले मास्टर डिग्री गर्दा आलु रोप्नु जानुहोस्, डोको बुन्नु जानुहोस्, एउटा हलो तास्नु जानुहोस्, गोरुको काँधमा हाल्ने जुवा बनाउनु जानुहोस्, कसरी गोरु जोत्ने जानुहोस् होइन, खेत कसरी रोप्ने, आँठा कसरी लगाउने होइन, त्यसको चाहिँ नि हिलो सम्याउने कसरी होइन, यस्ता बेसिक कुराहरू चाहिँ सिक्नु पर्यो।
हजुर।
त्यो चाहिँ हुनु पर्यो क्या कोर्समा। अब पढेको छ हामीले, मास्टर डिग्री गरेको छ, लेनसिङ बाङदेलको उपन्यास पढाएको छौँ हामीले होइन, यता चाहिँ नि विदेशी इङ्ग्लिस एउटा चाहिँ कथा पढाएको छौँ हामीले, मास्टर डिग्री गरिरहेछ होइन। उता त्यसले त कामै त दिएन त, हाम्रो घरको त चुलै त बल्दैन। अनि मास्टर डिग्री गरेछ, खेतमा गयो के अरे एउटा झारू खेल्नु आउँदैन होइन, बारीमा गयो एउटा आलु उखेल्नु आउँदैन, पाकेको आलु उखेल्नु आउँदैन, फलेको आलु उखेल्नु आउँदैन, बारीमा गयो मकै भाँच्नु आउँदैन। हामीलाई त के ज्ञानै त छैन। कृषि प्रधान देशको विद्यार्थीहरूलाई कृषि जिरो होइन, हाम्रो कोर्समै त्यो छैन। घुमाई घुमाई कुन कुन विषय पढ्ने, म्याथ पढ्छौ भने पनि त्यहाँ एउटा कृषि विषय हालिदेऊ, यता साइन्स पढ्छौ भने पनि एउटा कृषि हालिदेऊ, नेपालीमा जान्छौ भने एउटा कृषिको एउटा हालिदेऊ, कुनै न कुनै त आउनु पऱ्यो नि त, प्राविधिक कुरा त जान्नु पऱ्यो नि त, केही त आउँदैन हामीलाई। मास्टर डिग्री पढाएछ, सिप के छ त भन्यो भनेदेखि जिरो, हात यस्तो।
तपाईँ पनि यो फिजिकल्ली यो के होइन कृषिको कामहरू पहिले गर्नुभयो कि गर्नु भएन दाइ?
म गाउँमा 7-8 कक्षा, म त 5-6 कक्षादेखि नै हलो जोत्ने, मलाई सबै आउँछ कृषिको होइन, सबै मलाई सबै आउँछ। यति भने म धान रोप्ने आउँछ, धान रोप्न आउँछ, धान कसरी लगाउने, ब्याडे कसरी बनाउने होइन, त्यहाँ धान त्यस ब्याडेको लागि कस्ता खालका धान चाहिन्छ होइन, त्योदेखि मकैको कस्तो खालको जात। अहिले छ नि हाम्रो हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। हाम्रा पुर्खाहरूले जोगाइ ल्याएको बिउ अहिले छैन। त्यो बिउ नभएपछि के भयो भन्दाखेरि अहिले सानो हावाले, अहिले त हाइब्रिड बिउहरू ल्यायो सबै, पछि त सबै यो त हाम्रो किसानहरूमा पनि ठुलो धोका भएको छ सरकारबाटै, किनभने सबै हाइब्रिड बिउ ल्याइदिएपछि त्यसलाई त्यो बिउ चाहिँ नि रोपिसकेपछि त्यसलाई मल चाहियो, त्यसपछि त्यसलाई चाहिँ नि किरा लाग्छ, त्यसलाई चाहिँ अनि विषादी हाल्नु पर्यो होइन, लगायत अनेक धेरै कुराहरू छ कि त्यो चाहिँ बिक्री गर्ने उनीहरूले चाहिँ त्यो उत्पादन गरेको सामग्री किन्ने किसानलाई चाहिँ त्यसरी भार बनाइयो। होइन भने हाम्रो पुर्खाले जो बिउ बनाएका थिए त्यो बिउलाई केहीले गर्दा हावाले पनि ढाल्दैन, ढाले पनि त्यो उड्छ होइन, अनि किराले पनि खाँदैन, त्यस्तो खालको बिउ थियो नि त। अनि त्यो हामीले खाँदाखेरि पनि शरीरमा पौष्टिक थियो त्यो बिउहरू, त्यसबाट उत्पादित हाम्रो मकै अथवा धानहरू चाहिँ हाम्रो शरीरलाई पौष्टिक थियो। अब अहिलेको धानहरू सबै हाइब्रिड छ, मकै सबै हाइब्रिड छ, खायो कि बिरामी हुन्छ शरीरलाई, त्यसले त्यो पच्दै पच्दैन होइन।
खायो कि बिरामी हुने?
त्यसले गर्दाखेरि हामीले त्यो पुरानो बिउहरू, त्यो पुरानो हाम्रो चाहिँ नि पुर्खौली बिउहरू अहिले हाम्रो नष्ट भइसक्यो।
होइन। अब हामीले त्यो बिउ पाउँदैनौँ, किनभने हामीलाई सबै विदेशीले सबै ल्याइदिए हामीलाई हाइब्रिड बिउ, होइन। कहिले काहीँ भन्छ नि पर्सामा काली पोके मकै भयो अरे, घोगै लागेन, किनभनेदेखि उनीहरूलाई हाइब्रिड बिउ एउटा चाहिँ टेस्टको लागि पठाएको हुन्छ, यो हुन्छ कि हुँदैन भनेर एउटा किसान मरो। उहाँ के अरे झापामा मनोकामना धानको बिउ लाएको, दाना लागेन अरे, त्यो उनीहरूले टेस्ट गर्नलाई पठाएको हुन्छ बिउहरू, त्यो हाइब्रिड बिउहरू। त्यसले गर्दा यो चङ्गुलमा हामी फसेका छौँ। कृषि क्षेत्र पनि हाम्रो कहाली लाग्दो छ, होइन। त्यसले गर्दा हाम्रो सबै क्षेत्र नै कहाली लाग्दो छ। अब यसलाई चाहिँ नि सबै क्षेत्रबाट विज्ञहरू फेरि छ, विज्ञहरू सबै कहाँ छ? सडकमा छ। कृषि विज्ञहरू सबै सडकमा छ, जिम्मेवारी छैन, होइन। यता चाहिँ नि इन्जिनियर विज्ञहरू पनि सडकमा छ, होइन। अब यहाँ के भन्ने, अब राइट म्यान राइट प्लेस भन्ने छँदै छैन। अब एउटा पैसाको बलमा, एउटा शक्तिको आडमा, एउटा दलालहरू, अब होइन, पैसावालाहरूले अब देश हातमा लिएको छ। अब हामीले अझै धेरै शास्ति झेल्छौँ, अझै धेरै हाम्रो अगाडि चुनौतीहरू छ।
जस्तो त यो साङ्गीतिक क्षेत्रमा लामो समय काम गर्नुभयो, अत्यन्तै धेरै चर्चित गीतहरू पनि तपाईँले सङ्गीत गर्नुभयो होइन। यो अहिलेको यहाँसम्म आइपुग्दा त्यो क्षेत्रदेखि इन्कम चाहिँ लगभग कति गरे भन्ने पनि होला के? सङ्गीतकार शान्तिराम राईले होइन जीवनभर सङ्गीत गरे तर कति कमाए भन्ने पनि होला क्या दर्शकहरूलाई।
अब सङ्गीतबाट हामीले नेपालमा अब पछिल्लो समय सङ्गीतमा पनि हाइब्रिड सङ्गीत आयो, होइन। हाम्रो पहिलेको गोपाल योन्जन, नारायण गोपाल, अम्बर गुरुङ होइन देखि हुँदै आएको सङ्गीतहरू त अब लगभग लगभग लोप हुन लागिसक्यो। अब त्यो सङ्गीतलाई हामीले धान्दै ल्याएका छौँ। अब हाम्रो सङ्गीतलाई कसैले सुन्दै सुन्दैन, होइन। अब त्यो मेलोडियस एकदमै त्यो एउटा लेभलको सङ्गीतहरू अब अहिले हेरेको हेरे हेरेको हेरे अब यता लाग्यो, अब यो हाइब्रिड सङ्गीततिर लाग्थ्यो जनताहरू। अब हाम्रो सङ्गीतको कहाँ स्थान छ, कहाँ भ्यालु छ? त्यसले गर्दा व्यथिति सबैतिर भयो क्या। अब अहिले सक्दै सकिँदैन कहीँ पनि, सङ्गीतमा त्यही छ, साहित्यमा त्यही छ, कला यो कुरै नगरौँ। अब यो सबै क्षेत्रमा व्यथिति छ, अब हाइब्रिड सबैतिर आयो, यही हो।
सबै क्षेत्रमा। दाइ लामो कुराकानी गरियो, अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ, के सल्लाह सुझाव छ तपाईँको चाहिँ?
अब आम दर्शकहरूलाई सुझाव भनेको चाहिँ नो डिस्ट्रोय नो डेभलपमेन्ट। अब एकचोटि सबै भस्म हुनुपर्छ, सबै खरानी हुनुपर्छ, सबै सकिनुपर्छ, होइन, त्यसपछि मात्रै सुरु बन्छ, त्यसपछि राम्रो बन्छ। जसरी जापानमा हिरोसिमा नागासाकीमा त्यो बेला अमेरिकाले बम हानेर ध्वस्त नबनाएको भएदेखि आज जापान यति शक्तिशाली हुँदैन थियो। डिस्ट्रोय भयो अनि डेभलपमेन्ट भयो। यो चाहिँ साइन्सले प्रुभ गरेको कुरा हो। त्यसले गर्दा ध्वस्त, त्यसपछि मात्रै बल्ल पुनर्निर्माण, यति भन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, नमस्कार।